तपाईको आजको राशिफल, तपाईको भाग्य र भविष्य, आजको पञ्चाङ्ग, आजको शुभ अशुभ, आजको बिशेष। नमो नारायण स्वीकार्नुहोस्। राधे राधे। आज विक्रम सम्वत 2081 साल फागुन 10 गते शनीबार, इस्वी सम्वतको सन् 2025 फेब्रुअरी 22 तारिक, नेपाल सम्वत 1145 सिल्लागा नवमी। सूर्योदय बिहान 6:34 सूर्यास्त साँझ 5:59। आजको पञ्चाङ्ग। आज फागुन कृष्ण पक्षको नवमी तिथि परेको छ भने दिउँसो 1:38 दशमी प्रारम्भ हुन्छ। नक्षत्र आजको ज्येष्ठा, करण गर करण परेको छ आज। योग हर्षण, चन्द्रमा वृश्चिक राशिमा, सूर्य कुम्भ राशिमा विराजमान हुनुहुन्छ। आजको शुभ साइत आज अग्नि जुर्ने साइत परेको छ। अब आजको शुभ अशुभ। आज बिहान 6:34 बिहान 8 बजेसम्म काल बेला रहेको छ। बिहान 8 बजेदेखि 9:26 शुभ बेला रहेको छ। 9:26 10:51 रोग बेला रहेको छ। 10:51 मध्याह्न 12:17 उद्वेग बेला रहेको छ। उद्वेग बेला भनेको पनि अशुभ समय मानिन्छ। 12:17 1:42 चर बेला रहेको छ। चर बेला भनेको सामान्य समय मानिन्छ। त्यस्तै 1:42 3:08 जाँदासम्म लाभ बेला रहेको छ। 3:08 4:34 अमृत बेला रहेको छ भने 4:34 5:59 काल बेला रहेको छ। त्यसैले हामीले आजको दिन कुनै पनि महत्त्वपूर्ण कामको प्रारम्भ गर्दाखेरि अथवा घरबाट निस्कँदाखेरि, कुनै काम सुरु गर्दाखेरि यो बेलाका विषयमा, शुभ अशुभ विषयमा जानकारी राख्नु महत्त्वपूर्ण हुन्छ। आउनुस् आजको बिशेष। आज शनिबारको दिन भगवान सूर्यपुत्र शनिदेवको प्रियता रहेको दिन मानिन्छ आजको दिन। साथसाथै बजरङ्गबली हनुमान अथवा जो जीवित देवता सङ्कट मोचनकर्ता हुनुहुन्छ उहाँको पनि प्रियता अथवा सम्बन्ध रहेको दिन हो आज। त्यसैले आज हनुमान चालिसा पाठ गर्ने, पिपलको वृक्षमा जल चढाउने, पिपलको फेदमा तोरीको तेलको दियो बाल्ने र साँझको समयमा शनि मन्त्र जप गर्ने गर्नाले दिन अत्यन्त फलदायी रहन्छ र भोलिको दिनका लागि पनि यो कार्यले शुभता थप्ने प्रयत्न गर्दछ। आउनुस् अब प्रारम्भ गरौँ आजको तपाईको राशिफल। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि आजको दिन अरूको सहयोग मद्दतमा सरिक हुने अवसर तपाईलाई प्राप्त होला। घर घरायसी कामकाजमा सानातिना समस्याहरू नआउलान् भन्न सकिन्न। आफ्नो गोपनीयता राख्न नसक्दा बन्न लागेको काम पनि फुत्कन सक्छ, बिग्रने सम्भावना बढेर जान सक्छ। सावधान रहनुहोला। साथीभाइको भेटघाट आदि पनि अथवा साथीभाइसँगको मित्रवत भेटघाट पनि आज जुर्ला। आजको विशेष सल्लाह मेष राशिका लागि, आफ्नो मनको कुरा आज कसैलाई नसुनाउनु नै फलदायी रहनेछ। आज बिहान हनुमान चालिसा पाठ गरेर मात्रै घरबाट निस्कनुहोला। सम्भव भए हनुमान मन्दिरमा रातो फुल अर्पण गर्न नभुल्नुहोला। पालो वृष राशिको। वृष राशिको आजको दिन मान सम्मान बढेर जाला। अरूको सजिलै मन जित्न सकिनेछ। आय आम्दानीका स्रोतहरू बढेर जालान्। आजको दिन आफ्नो नियमित काममा भन्दा योजनाहरू नयाँ नयाँ बन्न सक्छन्। विद्यार्थी वर्गका लागि आजको समय उल्लेखनीय देखिन्छ। आजको विशेष सल्लाह, घर बाहिरको भोजन आज सकेसम्म नगर्नु नै बुद्धिमानी हुनेछ। आज तपाईले पिपलको वृक्षमा जल चढाउन सक्नुभयो भने तपाईको दिन पुरा पुरा शुभ रहनेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका लागि आजको दिन गरेको कामकाजमा पुरा लाभ प्राप्त होला। नयाँ नयाँ कामका अवसरहरू तपाईलाई प्राप्त होला। उधारो सापट्टि रकम फिर्ता मिल्न सक्छ, हात पर्न सक्छ। पारिवारिक तथा दाम्पत्य जीवन सुखद रहला। सानोतिनो यात्रा आदि हुन सक्छ। सुखका चिजबिज अथवा भौतिक सुखका वस्तुहरू किनमेल आदि हुन सक्छ। आजको विशेष सल्लाह, आज कोही कसैसँग पनि अहंकारको प्रदर्शन नगर्नुहोला। आज हनुमानको मन्दिरमा लड्डु भोग लगाउन नभुल्नुहोला। मिथुन राशिपछि पालो कर्कट राशि। कर्कट राशिको आजको दिन सकेसम्म कम बोल्नु फलदायक रहन्छ। घोचेर होइन सोचेर बोल्नुहोला। झै झगडा विवाद आदिको वाद विवादको सम्भावना देखिन्छ। नकारात्मक विचार भएका व्यक्तिसँग भेटघाट गफगाफ नगरेकै जाति होला। स्वास्थ्यमा केही प्रतिकूलता आउन सक्छ। खानपानमा उच्च सावधानी अपनाउनुहोला।
आजको विशेष सल्लाह, गलत विचारबाट टाढा रहने कोसिस गर्नुहोला। आज पिपलको वृक्षमा तोरीको तेलको दियो बाल्न नभुल्नुहोला। कर्कट राशिपछि पालो अब सिंह राशिको। सिंह राशिका जातकका लागि आजको दिन धन आगमनमा थुप्रै मार्गहरू तय भएर जानेछन्। धन आगमनका मार्ग तय होला। नयाँ अवसरका पनि प्राप्ति हुन सक्छ, नयाँ अवसरहरू मिल्न सक्छ। व्यापार व्यवसायमा लाभ, जागिर नोकरीमा सामान्य तथा खेती किसानी मजदुरीमा मध्यम अवस्था रहला आजको दिन। आज मित्रजनसँग भेटघाट आदि पनि जोड्न सक्छ। आजको विशेष सल्लाह, आफ्नो काममा कतै पनि आलस्यता नल्याउनुहोला। शरीरमा स्फूर्ति बचाएर राख्नु बुद्धिमानी हुनेछ। आज हनुमान चालिसा पाठ गर्ने अथवा हनुमान मन्दिर दर्शन गर्न सकेसम्म नभुल्नुहोला। कन्या राशिको पालो। कन्या राशिका लागि आजको दिन आध्यात्मिक तथा सामाजिक कार्यमा सहभागी भइएला। व्यापार व्यवसायमा पनि मनज्ञ आम्दानी लाभ देखिन्छ। जागिर नोकरी करियरमा सिनियर व्यक्तिको मन जित्न सकिएला। नियमित कामकाज गर्न सहज होला। आजको विशेष सल्लाह, परिवारको राय सल्लाह बिना कुनै पनि यात्रामा ननिस्कनुहोला। आज तपाईले दिन दुखीलाई भोजन गराउन सक्नुभयो भने पुरा दिन शुभ रहनेछ। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका जातकका लागि आजको दिन विशेष गरी आय आम्दानी बढेर जाला। नियमित कामकाजबाट सोचे जति लाभ प्राप्त गर्न सकिएला। साथीभाइ मित्र बन्धुका अगाडि ठाडो शिर गरेर हिँड्न पाइएला। कुनै अपरिचित व्यक्तिसँग परिचय बढ्न सक्छ। आज सानोतिनो सभा समारोह अथवा कुनै प्रतिष्ठान आदिको कार्यक्रममा सहभागी हुने अवसर जुट्न सक्छ। आजको विशेष सल्लाह, सन्तानबाट धेरै ठुलो अपेक्षा नराख्नु नै बुद्धिमानी हुनेछ। आज शनि सङ्कटा मन्दिरमा तोरीको तेलको दियो बाल्न नभुल्नुहोला। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि आजको दिन स्वास्थ्य बिग्रन सक्छ। खानपानमा उच्च सावधानी अपनाउनुहोला। सकभर घर बाहिरको भोजन नगर्नुहोला। खर्च बढेर जान सक्छ। खर्च कन्ट्रोलमा ध्यान दिनुहोला। आज तपाईको व्यापार व्यवसायमा सामान्य लाभ होला। नोकरी जागिर करियरमा ससाना बाधा अडचनहरू आइपर्न सक्छन्। बोल्दा विचार पुर्याउनुहोला। आजको विशेष सल्लाह, आवेशमा आएर कसैलाई पनि केही नभन्नुहोला। स्वास्थ्य र खानपानमा उच्च सावधानी अपनाउनुहोला। आज हनुमान चालिसा पाठ नगरी घरबाट ननिस्कनु नै तपाईका लागि फलदायी हुनेछ। वृश्चिक राशिपछि अब पालो धनु राशिको। धनु राशिका लागि आजको दिन नयाँ नयाँ कामका अवसरहरू प्राप्त हुन सक्छन्। आय आम्दानी तथा धन आगमनका नयाँ नयाँ मार्गहरू तय होलान्। आज कृषि चौपाया पशुपालनबाट पनि राम्रो आम्दानी गर्न सकिएला। व्यापार व्यवसायमा मध्यम, जागिर नोकरीमा सामान्य स्थिति रहला। शैक्षिक क्षेत्रमा सफलता प्राप्ति देखिन्छ। आजको विशेष सल्लाह, आज आफ्नो पारिवारिक हालचाल सामाजिक सञ्जालमा नपोस्ट्याउनु नै फलदायी रहनेछ। आज हनुमानको आराधना तथा निर्धन व्यक्तिको नाउँमा दानको कार्य गर्नुस्। तिलदान, कालो दाल आदिको दान गर्नु तपाईका लागि फलदायी रहनेछ। पालो मकर राशिको। मकर राशिका लागि आजको दिन मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। व्यापार व्यवसायमा राम्रो आम्दानी गर्न सकिएला। नोकरी जागिर करियरमा मध्यम स्थिति रहला। आय आम्दानीको नयाँ नयाँ बाटो तय हुन सक्छ। आजको विशेष सल्लाह, आफूभन्दा ठुला बडाको राय सल्लाहको कदर गर्ने बानी गर्नाले उत्तम होला। आज तपाईले कुनै निर्धन व्यक्तिलाई कालो जुत्ता, छालाको पेटी जस्ता चिजहरू दान गर्न सक्नुभयो भने तपाईको दिन पुरा पुरा शुभ रहनेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका लागि आजको दिन धन आगमनको बाटो भेटिँदा मन प्रसन्न रहला। यात्राको, त्यो पनि लाभदायक यात्राको योग पनि आज तपाईका लागि देखिन्छ। व्यापार व्यवसायमा दिन सामान्य रहला। नोकरी जागिर करियरमा मध्यम तथा कृषि चौपाया पशुपालनमा मनज्ञ लाभ हासिल गर्न सकिएला। आजको विशेष सल्लाह, साथीभाइ अथवा मान्यजनको विचारको कदर गर्नु पनि तपाईका लागि आज लाभदायक हुनेछ। आज हनुमानलाई लड्डु चढाउन नभुल्नुहोला। निर्धन बच्चालाई प्रसाद बाँड्नुहोला हनुमानको मन्दिर गइसकेपछि। पालो मीन राशिको। मीन राशिका लागि आजको दिन मनमा नकारात्मक विचारले प्रश्रय पाउन सक्छ। रिस तथा क्रोध बढेर जान सक्छ, हैन, नोक्सानी बेहोर्नु पर्ला। स्वास्थ्यमा प्रतिकूलता आउन सक्छ। खानपानमा उच्च सावधानी अपनाउनुहोला। खर्च बढेर जान सक्छ। खर्च कन्ट्रोलमा पुरा ध्यान दिनुहोला। मन नपरेको व्यक्तिलाई सहयोग गर्नुपर्दा खासै जाँगर नरहला। आजको विशेष सल्लाह, सही समयमा निर्णय लिनुपर्छ भन्ने कुरामा सचेत रहन नसक्दा समस्या बढ्न सक्छ। दोधारेपन त्याग्नुहोला। आज बजरङ्गबली हनुमानलाई लड्डु मिठाई भोग लगाएर वृद्ध वृद्धालाई प्रसाद बाँड्न सके पुरा दिन शुभ रहनेछ। आज जस जसको जन्मदिन परेको छ, सबै आज जन्मदिन पर्ने सबै मित्रहरूलाई जन्मदिनको असीम शुभकामना छ। Happy birthday to you. आज जस जसको वैवाहिक वर्षगाँठ परेको छ उहाँहरूलाई वैवाहिक वर्षगाँठको अवसरमा दाम्पत्य जीवन अझ सशक्त ढङ्गले अगाडि बढोस् भन्ने शुभेच्छासहित शुभकामना व्यक्त गर्दछु। र आज जस जसको स्वास्थ्य स्थिति खराब छ, जो जो अस्वस्थ हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। लौ त मेरो प्रिय महोदय, आजको राशिफल यहीँ सकिन्छ। भोलिको दैनिक राशिफलमा फेरि हाम्रो भेट हुनेछ। बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः।